दर्शकवृन्द, अहिले भने चाहिँ सिया घर छोडेर निस्किसकेछ कि सियाले भुन्टी र आफ्नै श्रीमानमाथि यति धेरै नराम्रो घिनौना आरोप लागेको कारणले गर्दाखेरि भुवानलाई सहनु नसक्ने भएर सियामाथि हात उठाएपछि ऊ घर छोडेर जाने भएका छन् र भुन्टीलाई नै माया गरेर बस भन्दै उसले झन् आरोप लगाइरहेको छ। सियालाई यति धेरै माया गर्ने श्रीमानले पनि सम्झाउन नसकेको कारणले गर्दा उसले जे गर्छस् गर भनेर भीमको दाजुले भने चाहिँ सियालाई भनेर र उपेन्द्रको भाउजू भने गइसकेका छन् घर छोडेर, छोरा पनि च्यापेर। र अब भने पक्कै ऊ माइततिर गएर भीमको दाजुलाई पक्कै पनि उसले केही न केही गर्ने सोचले हिँडेको छन् र त्यो घरलाई बिगार्छु भन्ने सोच बनाइसकेको छ सियाले। र यता भुन्टीलाई भने एकदम तनाव भएको छ, किनकि उसकै कारणले गर्दाखेरि आज दाजु र भाउजूको घर पनि बिग्रिन लाग्यो र म भूपेन्द्रलाई लगेर कहाँ जाउँ र मेरो जाने ठाउँ पनि कहीँ छैन। र यता दाजु टोकले र भाउजू पनि मसँग रिसाउनु भएको छ, किनकि मैले उहाँलाई को मन दुखाएको छु भन्दै भुन्टी एकदम चिन्तामा छ। र यता टोकले भने बहिनीलाई मैले रिसको झोकमा गाली गरेँ होला, तर बहिनीले एकपल्ट पनि मलाई सम्झिन भन्दै ऊ कौसीमा आएर रुँदै बसिरहेको छ र पूर्णिमाले पनि टोकलेलाई सम्झाइरहेको छ। पक्कै पनि अब भने चाहिँ टोकलेले पनि भुन्टीलाई भेट्न जान्छन् होला, किनकि टोकलेले यति धेरै माया गरेको हुन्छ कि उसले अहिले त उसले भनेको कुरा नमान्दा मात्रै भुन्टीलाई एकछिन रिस देखाएको हुन्छ, तर भुन्टी भने साँच्चै सम्झेर ऊ दाजु भाउजूदेखि टाढा बसिरहेको छ। र भूपेन्द्र भने चाहिँ अहिले बेडमा यस्तो अवस्थामा छ कि उसले जति नै भुन्टीलाई दुःख दिए पनि आज आएर त्यही भुन्टीले उसको कुमुद शुद्ध छ्यारेर बस्नु परिरहेको छ र उसको हात खुट्टा बोली नलागे पनि उसले आँखाले र कानले सबै कुरा सुनिरहेको छ र भूपेन्द्रलाई पनि लीला भइसकेको छ कि अब भने मैले भुन्टीलाई नै माया गर्नुपर्ने रहेछ भनेर आज आएर ती प्रेमिका र आफ्ना मान्छेहरू सबै टाढा भइन्, जो पैसा हुँदा मात्रै आफ्ना थिए, आज आएर भुन्टीले नै सब थोक गर्नु परिरहेको छ भन्दै भूपेन्द्रले आँखाभरि आँसु पारिरहेका छन्। दर्शकवृन्द, अब भने चाहिँ पक्कै पनि सुकुमायाले भुन्टीलाई सहयोग गर्छन् होला, किनकि सुकुमायाले यति धेरै सहयोग गर्दै आइरहेको छ कि भूपेन्द्रलाई र भुन्टीको अवस्था त्यस्तो देख्दाखेरि सुकुमायाको पक्कै पनि मन बदलिन्छ होला र भुन्टीलाई पनि सुकुमायाले आफ्नो मितिनीलाई यति धेरै माया गर्छ कि उसको लागि ज्यान दिन पनि तयार भएकी सुकुमाया पक्कै पनि अब भने चाहिँ सुकुमायाको इन्ट्री हुन्छन् होला। हस् त दर्शकवृन्द, अर्को भिडियोमा फेरि आउनेछु। Bye bye.